छत अथवा कौसीमा चाहिँ गार्डन बनाउने जुन चाहिँ हामीले छिमेकीको घरमा बनाएको देख्छौँ र आफूलाई पनि बनाउने रहर हुन्छ, तर जुन घरमा पनि गार्डन बनाउन सम्भव छ त? जहिले बनेको घरमा पनि गार्डन बनाउन सम्भव छ त? हजुर, आज चाहिँ त्यो विषयमा कुरा गरौँ। हजुरको छत अथवा कौसीमा चाहिँ गार्डन बनाउने सोच्नु भएको छ भने चाहिँ पुरानो घरमा चाहिँ समस्या हुनसक्छ र नयाँ घरमा पनि यत्तिकै गार्डन चाहिँ ढलानमाथि कोरा गरेर गार्डन चाहिँ कहिले पनि बनाउन हुँदैन। गार्डन बनाउने हो भने चाहिँ प्रपरली वाटरप्रुफ ट्रिटमेन्ट चाहिँ हजुरको छतलाई गरेको हुनपर्छ। यदि हजुरले पुरानो घरमा गार्डन बनाउने सोच्नु भएको छ, घर धेरै नै पुरानो छ, 8-10 वर्ष 15-20 वर्ष पुरानो छ भने त्यसको छतमा गार्डन बनाउनु सोच्नु भएको छ भने चाहिँ पहिला चाहिँ पुरानो कोरा जम्मैलाई फुटाएर फालेर ढलानको लेभलमा गएर चाहिँ मजाले वाटरप्रुफ ट्रिटमेन्ट केमिकल कोटिङदेखि लिएर मेम्ब्रेन सिटको प्रयोग गरेर मजाले आफ्नो कौसीलाई चाहिँ एउटा वाटरप्रुफ गर्न जरुरी छ र त्यसपछि मात्रै नै हामीले गार्डन बनाउन सकिन्छ। नत्र चाहिँ पानी एकदमै चुहिन्छ, हजुरको छतबाट पानी चुहिन थाल्छ। र हजुरले नयाँ घर जुन चाहिँ अहिले बन्दा बन्दैछ र हजुरले गार्डन बनाउने सोच्नु भएको छ भने चाहिँ त्यस्तो घरहरूमा चाहिँ त्यही नयाँ घरकै कौसीमा चाहिँ मजाले वाटरप्रुफ ट्रिटमेन्ट एकचोटि गर्ने, मेम्ब्रेन सिटको पनि मजाले प्रयोग गर्ने, बिटुमिनियस सिटको प्रयोग गर्ने अथवा आजभोलि बिटुमिनियस कोटिङहरू पनि आएको छ, त्यो सबैको प्रयोग गरेर चाहिँ हामीले आफ्नो छतलाई पहिला पानीबाट एकदमै जोगिनी बनाउन पर्यो र बनाइसकेपछि बल्ल नै हामीले त्यो छतमा चाहिँ माटो ल्याएर चाहिँ हामीले मजाले राखेर एउटा राम्रो गार्डन बनाउन चाहिँ सकिन्छ। नत्र चाहिँ तपाईँको छत चाहिँ चुहिन सक्छ है। यो कुरामा चाहिँ होस गर्नुहोला। धन्यवाद।